ओम नमो भगवते वासुदेवाय। सफला एकादशी व्रतको तिथि मिति र विशेष विधि के रहेको छ, यस दिनका दिनमा कुन स्वरूपको हामीले आराधना गर्नुपर्दछ, कसरी आराधना गर्नुपर्दछ र बार विशेषका केही कर्महरू पनि छन् कि ती कर्महरूको समेत जानकारी हजुरहरूलाई गराउनका लागि बिहानबाट एकादशीको व्रत पारणसम्म के कति बजे कसरी गर्ने सम्पूर्ण जानकारी दिनका लागि सधैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम सफला एकादशीको तिथि के रहेको छ, मिति के रहेको छ, त्यसको जानकारी लिउँ। विक्रम सम्वत 2080 साल पुसको 22 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 जनवरी 7 को दिनमा पौष महिनाको कृष्ण पक्षको एकादशी, जसलाई सफला एकादशी भन्ने गरिन्छ, यो पावन एकादशीको व्रत उपासना गर्न गइराखेका छौँ। सफला एकादशी शब्द, सफला भन्ने शब्द सफल गराउने वाली भनेर भन्ने गरिन्छ। हाम्रो कामना यदि सांसारिक विषयवस्तुमा, अर्थात् मलाई यस्तो कुराको प्राप्ति होस् भन्ने मनोकामना छ भने त्यो हामीलाई प्राप्त हुने। र यहाँ एकादशीले के को गर्जना गर्दछ भन्दाखेरि मोक्षको गर्जना गर्दछ। यो जन्म नपर्ने, फेरि यो संसारमा चल्न पर्ने र फेरि मृत्युरूपी दुःखलाई प्राप्त गर्नुपर्ने यो जुन जन्म मरणको चक्र छ, यसबाट मुक्त हुनका लागि, यो मानव जीवनलाई सफल बनाउनका लागि परम समर्थ एकादशीलाई हामीले सफला एकादशी भन्ने गरिन्छ। यहाँ शास्त्रमा के भनेको छ भने धन्यस्ते मानवालोके सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय भनेर भनेको छ। अर्थात् यो मानव लोकमा, यो मनुष्य लोकमा, यो पृथ्वी तलमा त्यो व्यक्ति धन्य छ अरे जसले सफला एकादशीको व्रत गरेको छ, उपासना गरेको छ। किन त भन्दाखेरि त्यसको मानव जीवन सफल हुन्छ, यसले यही जन्ममै मोक्ष गति प्राप्त गर्छ, यसमा कुनै शङ्का छैन। लभन्ते नात्र संशय भनेर भनेको छ। यस्तो दिव्य महिमाले परिपूर्ण भएको हामीले जे चिताएर यो व्रत उपासना गर्छौँ हामीले त्यही फल प्राप्त गर्न समर्थ दिव्य एकादशीको व्रत रहेको छ। यसको दिव्य कथा व्रत हामी चाहिँ तपाईहरूलाई श्रवण गराउने नै छौँ, कथा प्रस्तुत गर्नेछौँ। तर आज हामी यहाँ विधिको विषयमा कुराकानी गर्दैछौँ, के कसरी गर्ने भने अब 22 गतेका दिनमा जनवरी 7 का दिनमा यो व्रत रहेको छ भने अघिल्लै साँझबाट हामीले यथायोग्य यथासम्भव भविष्यान्न खाने भन्छ। अर्थात् दशमीकै साँझबाट हामीले लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूको त्याग गरेर सकभर रोटी खाएर हामी भगवानको नाम लिएर शयन गर्नुपर्दछ। र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने, उठिसके पछाडि सर्वप्रथम भगवान नारायणको नाम लिनुपर्दछ। जय श्रीमन नारायण, जय श्री राधे, जय श्री कृष्ण, जय श्री राम जस्ता शब्दहरू उच्चारण गर्नुपर्दछ। र हामी नजिकैको ताल तलाई या गङ्गाजी आदिमा जान सकिन्छ भने जानुपर्दछ, नत्र भने घरमै जौ तिल कुश मिसाएर स्नान गर्नुपर्दछ। जो अशक्त हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ, विविध अवस्थाका कारणले गर्दाखेरि चिसो पानीले नुहाउन नसक्ने अवस्था छ भने त्यस्तो अवस्थामा हजुरले हल्का मनतातो पानी बनाएर भए पनि यस दिनका दिनमा स्नान गर्नुपर्दछ। जो अशक्त हुनुहुन्छ, बिस्तारामा परिराख्नु भएको छ, उहाँहरूले हैन कपडा परिवर्तन गर्ने र एउटा कपडा भिजाएर हैन त्यसलाई अझै गङ्गाजलमा भिजाउन सकिन्छ भने राम्रो, सर्लक्क शरीर पुसेर नवीन वस्त्र धारण गर्दा पनि स्नान गरेकै फल प्राप्ति हुने गर्दछ। अप्ठ्यारोमा हुनुहुन्छ, यात्रामा उडिराख्नु भएको छ भने त्यस्तो अवस्थामा हात खुट्टा मुखहरू धोएर हजुरले चाहिँ भगवान श्रीमन नारायणको स्मरण मात्र गर्नाले पनि यो शरीर पवित्र हुने गर्दछ भनेको छ। अपवित्रः पवित्रो वा सर्वावस्थांगतो विवा यः स्मरेत् पुण्डरीकाक्ष सभायाभ्यन्तरः शुचि भनेको छ। भगवान पुण्डरीकाक्ष नारायणको स्मरण गर्नाले पनि व्यक्ति बाहिरबाट पनि पवित्र हुन्छ, आभ्यन्तर भनेको भित्रबाट पनि पवित्र हुन्छ भनेर यो मन्त्रले भनेको छ। यति हामीले गर्न सकियो। स्नान आदि गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, हामीले आफ्नो गुरु मन्त्रको जप गर्ने र सामान्य रूपमा हामीले भगवान सूर्यलाई अर्घ दिएर मात्रै घरको दैनिक पूजा आराधना गर्ने हो। र यदि सूर्य उदाएका छैनन् भने 4 पटक अर्घ दिनुपर्छ भनेको, अर्थात् 4 धारा हामीले दिनु प्रायश्चित भनेर, अर्थात् सूर्य नउदाउँदै दियो भने प्रायश्चित अर्घ 1 दिने र त्यस पछाडि 3 धारा दिने।
गरेर यसरी अर्घ हामीले दिने गर्दछौँ। र अर्घ दिइसके पछाडि हामी यहाँ आएर आफ्नो घरको दैनिक पूजा आराधनाको लागि सेवा गर्ने, हातमा जौतिल कुश भएको जल लिएर आज फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले सफला नाम गरेको एकादशीको व्रत उपासना गर्दछु, मेरो यो तत्कामना सिद्ध होस् भनेर हामीले यसरी सङ्कल्प जल छोड्ने, दियो बाल्ने, दियोको पूजा गर्ने। दीप सम्बन्धी जानकारी मैले भर्खरै प्रस्तुत गरेको छु, नहेरेकाले हेर्नुहोला। दीप सम्बन्धी तपाईँका मनमा जे जस्ता जिज्ञासा छन् त्यसको शास्त्र प्रमाणसहित उत्तर दिएको छु। अहिले मैले पछिल्लो समयमा अलिकति फुर्सद मिलेका कारणले गर्दा नित्य पूजा सम्बन्धी, शङ्ख सम्बन्धी, घण्टा सम्बन्धी, त्यसै गरी आएर हामीले दीप सम्बन्धी जानकारी प्रस्तुत गरेका छौँ। अत्यन्त शास्त्रीय र महत्त्वपूर्ण रहेका छन्, नहेरेकाले हेरेर अगाडि बढ्नुहोला। र हामीले यति गरिसके पछाडि यस दिनका दिनमा कुन रूपको पूजा आराधना गर्ने त, हैन? दीप गणेश कलशको पूजा गरिसके पछाडि कुन रूपको पूजा गर्ने त भन्दा शास्त्र के भन्छ भने पौषस्य कृष्ण पक्षे तु या सफला नाम नामतः नारायणोधिदेवस्याः पूजेत स प्रयत्नतः भनेर भनेको छ। अर्थात् भगवान जो शेष नागमाथि शयन गर्नुभएको छ उनै नारायणको स्वरूपलाई सम्झेर यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। भगवानका फोटा, मूर्ति, तस्बिर जे छन्, राम कृष्ण आदि कुनै पनि स्वरूपमा उनै हरिलाई सम्झेर यस दिनका दिनमा हामीले आराधना गर्नुपर्दछ। भगवानलाई थोरै हैन अलिकति मनतातो पानी बनाएर स्नान गराइदिने, अलि जाडो महिना छ, बाक्ला बाक्ला भगवानलाई वस्त्रहरू, लड्डु गोपाललाई पनि नयाँ नयाँ बाक्ला खालका वस्त्रहरू धारण गराइदिने, भगवानलाई पनि तातो तातो चिजहरू भोग लगाइदिने, धेरै तातो होइन, हामीले खान सक्ने गरी, सब प्रेमको सेवा हो। यसरी भगवानलाई तुलसी पत्रहरू, मञ्जरीहरू, तुलसीको अब सुकेको छ भने पनि नि तुलसीमा बत्ती बाल्न छोड्नु हुँदैन है। तुलसीको नित्य सेवा हामीले गरिराख्नु पर्दछ। तुलसी रहेको स्थानको मात्र पनि सेवा हामीले गरिराख्नु पर्दछ भनेको छ। तुलसीको डाँख्ला जे पाइन्छ भगवानलाई अर्पण गर्ने र भगवानको दिव्य आरती गर्ने, दिव्य कथा राखिदिएका हुन्छौँ, त्यस कथालाई हामीले श्रवण गर्ने। र यस दिनका दिनमा हजुरहरूले आइतबारको दिनमा परेको छ, पौष महिनाको आइतबारको ठुलो महिमा छ। भगवान सूर्यको यो समयमा आराधना गर्नाले जीवका समस्त मनोकामना भगवान सूर्यले परिपूर्ण गरिदिनुहुन्छ भनेको छ। अरू अरू आइतबार भ्याइएला नभ्याइएला, गर्न सकिएला नसकिएला, आज एकादशीका दिनमा आइतबार प्राप्त भएको छ। त्यसै कारणले गर्दा हामीले भगवान सूर्यलाई विशेष अर्घ्य बनाएर उदाउँदै गर्नुभएका भगवान सूर्यलाई 8 बजेसम्मको सूर्यलाई हामीले प्रायश्चित अर्घ दिएर चढाउन सक्छौँ। अर्घ सम्बन्धी जानकारी धेरै अगाडि हामीले प्रस्तुत पनि गरेका थियौँ। भगवान सूर्यलाई अर्घ्य प्रदान गर्ने, हे प्रभु हाम्रो परिवारमा सुख शान्ति समृद्धि निरोगता प्रदान गर्नुहोला भनेर भगवान सूर्यलाई कामना गर्ने। गरिसके पछाडि यस दिनका दिनमा व्रत धारण गर्नेहरूले लसुन प्याज माछा मासु अन्न केही खान हुँदैन, तर केटाकेटी बुढाबुढी अशक्त व्रत बस्न नसक्नेहरूले रोटी र थोरै लसुन प्याज नहालेको सब्जी हजुरहरूले खान सक्नुहुनेछ। व्रत बसेकाले खानु हुँदैन, व्रत बसेकाले दुधहरू फलफुलहरू खान सकिन्छ। र यस दिनका दिनमा दिउँसोमा शयन नगर्ने, शरीरमा तेल नघस्ने, हैन, यौन सम्बन्ध नराख्ने, धेरै नरिसाउने, कम बोल्ने र हातमा काम मुखमा प्रभुको नाम लिइराख्ने, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गरिराख्ने। यति गरिसकेपछि सन्ध्याकालमा हामीले भगवानलाई फेरि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जे जयकार गर्ने र फेरि एकपटक सकिन्छ भने महात्म्य श्रवण गर्ने। यस दिनका दिनमा एउटा विशेष कर्म पनि गर्नका लागि आदेश गरेको छ। सफला एकादशीका दिनमा एउटा दीपदान छुट्टै भगवान नारायणका नाममा भनेर हामीले बाल्न सक्दछौँ। अन्य दीप त बाली बाली एउटा अलगै दीप सफला एकादशीको दीप भनेर दीपदान गर्नु भनेको छ। सफलायम दीपदानम विशेषेण प्रकृतितम भनेर भनेको छ। सफला एकादशीमा एउटा दीप छुट्टै हामीले 5 सुती बत्तीको वा 16 सुते नारायण भगवानलाई 16 सुते बत्तीको ठुलो महिमा छ। 16 सुते बत्ती बनाएर आज यो सफला एकादशीको दिनमा भगवान नारायणका समक्षमा यो दीपदान कर्म गर्दछु भनेर जल जोडिदिने। यो कर्म पनि यस दिनका दिनमा गरेर सकिन्छ भने रात्रि जागरण गर्नु भनेको छ। रात्रि जागरण भनेको अब बिहानसम्म बस्न सके त राम्रो, नत्र भने रातिको 12 बजेसम्म भए पनि भजन कीर्तन सत्सङ्ग सुनेर आरती गरेर सक्नेहरू समर्थजनहरू बस्नु असाध्यै उत्तम हुने गर्दछ। रात्रौ जागरणम तत्र कर्तव्यम च प्रयत्नतः भनेर भनेको छ। प्रयत्नपूर्वक यस दिनका दिनमा हामी रात्रि जागरण गर्न सकेको असाध्यै राम्रो हुन्छ। यसरी हामी रात्रि जागरण गरिसके पछाडि बिहान उठेर नुहाइधुवाइ स्नान आदि कर्म गरेर घरको दैनिक पूजा आराधना गर्ने र हामीले बिहान 7 बजेर 16 मिनटबाट 9 बजेर 31 मिनटभित्रमा यस दिनका दिनमा भगवानलाई चढाएको प्रसाद वा भगवानलाई चढाएको चरणामृत पान गरेर व्रतको पारण गर्न सक्दछौँ। त्यसभन्दा अगाडि हजुरहरूले सिधा दिने गर्नुभएको छ, प्रति एकादशीमा पनि दिन सक्नुहुनेछ। आजको मात्रै व्रत बसेकाहरूले सिधा दान आदि गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, भान्जा भान्जी होइन कन्याहरूलाई थोरै टीका लाएर दान दक्षिणा गर्ने र मेरा मनोकामनाहरू, मेरा स्व मनोकामनाहरू सफल गरिदिनुहोस् भगवान यो सफला एकादशीले भनेर कामना गर्ने। पारण गरिसके पछाडि पूर्वमुख गरेर सकभर नबोलिकन हामीले यस दिनका दिनमा भोजन गरिसके पछाडि तपाईँको व्रत परिपूर्ण हुने गर्दछ। यो सफला एकादशीको यति ठुलो महिमा बताइएको छ, 5000 वर्षसम्म हामीले तपस्या गरेर जो फल प्राप्ति हुने गर्दछ त्यो यस दिनका दिनमा नियमपूर्वक श्रद्धापूर्वक जसले व्रत गर्दछ त्यसलाई त्यो फल प्राप्ति हुन्छ भनेर भनेको छ। पञ्चवस्त्र सहस्राणि तपस्तप्त चयत् फलम तत्फलम समवाप्नोति सफलायम व्रते न वै भनेर भनेको छ। यति ठुलो महिमा हेर्नुहोस् त। विश्वासो फलदायक, विश्वास गरेर गरियो भने साँच्चै नै हामीलाई फल प्राप्ति हुन्छ। तपाईँहरूको मनका मनोकामनाहरू सफल हुन्, तपाईँको हाम्रो यो मानव जीवन सफल होस्, हामीलाई प्रभुको प्रेम, प्रभुको भक्ति प्राप्ति होस् र सबैका शुभ मनोकामनाहरू भगवान श्रीमन नारायणले सफल गरिदिनुहोस् भन्ने म कामना गर्न चाहन्छु। यसरी हजुरहरूका समक्षमा मैले यो सफला एकादशीको व्रत तिथि मिति र विशेष विधिको जानकारी गराएँ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन, कुनै पनि धार्मिक जिज्ञासाहरू छन् भने हाम्रो कमेन्ट बक्समा हामीलाई लेख्न सक्नुहुनेछ र भिडियो बनाएर हामी प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ भन्ने कामनाका साथमा यस भिडियोबाट लामो भए पनि हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्री हरि।